सरकारले विवाहको उमेर र किशोर किशोरी बीचको यौन सम्बन्धलाई लचिलो बनाउने गरी मुलुकी अपराध संहितामा संशोधन प्रस्ताव गरेको छ। अहिले 20 वर्ष नपुगी गरिएको विवाह स्वतः बदर हुने व्यवस्था छ। तर प्रस्तावित संशोधनले 16 वर्ष माथिका किशोर किशोरीको विवाहले कानुनी मान्यता पाउनेछ। प्रचलित कानुन अनुसार विवाह गर्ने 20 वर्ष उमेर पुगेको हुनुपर्छ। तर संसदीय समिति र सरकारी कार्यदलले विवाहको उमेर घटाउनु पर्ने सुझाव दिएपछि सरकारवालाहरूले आपत्ति जनाइरहेका बेला सरकारले कम उमेरमै विवाह गर्न सक्ने गरी कानुनको मस्यौदा तयार गरेको हो। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले सार्वजनिक गरेको मुलुकी अपराध संहिता संशोधनको मस्यौदामा 16 वर्ष उमेर पुगेको व्यक्तिले आपसी मन्जुरीमा विवाह गरी 20 वर्ष उमेर नपुगेसम्म अलग अलग बस्ने मन्जुरी भएमा निजलाई अनुसन्धान अधिकारीले कागज गराई छाड्न सक्ने भनिएको छ। 1 भदौ 2075 देखि लागू भएको वर्तमान मुलुकी अपराध संहितामा 20 वर्ष नपुगी विवाह गर्ने वा गराउन नपाउने व्यवस्था छ। मुलुकी अपराध संहितामा यस्तो काम गर्नेलाई 3 वर्षसम्म कैद र 30,000 रुपियाँ जरिवाना हुने प्रावधान छ। तर सरकारले 7 वर्ष अघि बनाएको कानुनलाई परिमार्जन गर्न जुटेको छ। प्रस्तावित संशोधन पारित भएमा 16 वर्षभन्दा कम उमेरमा विवाह गरिए मात्र स्वतः बदर हुनेछ। यो विषयप्रति महिला अधिकार कर्मीहरूले भने महिलाको शारीरिक मानसिक रूपमा परेको असरलाई बुझ्न नसकेको भन्दै विरोध गरेका छन्।
बलमिच्याङ गरिराखेको छ। अब यो 51% महिलाका कुराहरूलाई चाहिँ नि इग्नोर गरेर त्यस्ता कुराहरू ल्याउन खोजिरहेछ, त्यो चाहिँ नि गलत हो। महिलाको मानव अधिकारका कुराहरू हुन्छन्, उसले चाहिँ नि राइट टु लाइफ, सम्मानपूर्वक बाँच्न पाउने अधिकार भनेर भनेको, उसले चाहिँ नि आफूले काम गर्न पनि सक्ने हुनु पर्यो, उसको स्वास्थ्य पनि स्वस्थ हुनु पर्यो कि।
त्यस्तै महिला अधिकार कर्मी शर्मिला कार्कीले 20 वर्षको उमेरमा पुग्दा त महिलाहरूलाई समस्या पर्ने गरेको भन्दै विवाहको उमेर घटाउँदा समस्या अझै बढ्ने तर्क गर्छिन्। 18-19 वर्षको किशोरावस्था काँचो उमेर हुने भन्दै उनले उमेर घटाउनु सरकारको निर्णय गलत भएको बताएकी छन्।
विशेष गरी महिला हो, उसको चाहिँ शारीरिक रूपले पनि ऊ एउटा परिपक्व हुनुपर्छ, मानसिक रूपले पनि परिपक्व हुनुपर्छ। बच्चा बनाउने अथवा चाहिँ यो बेला भनेको चाहिँ एउटा विवाहबारी भएपछि बच्चासँग जोडिने कुरा गरेको मैले, त्यो त एउटा उसको शारीरिक रूपले पनि चाहिने ठिक हुनुपर्छ। यो सबै कुरालाई हेर्दा त्यति मात्रै होइन, एउटा चाहिने हाम्रो जस्तो मुलुकमा विवाहबारीलाई चाहिँ हामी एउटा सम्झौताको रूपमा पनि लिन्छौँ। चित्त बुझेन भने ढ्याङढुङ पार्ने त हुन्छ नै, तर पनि भरसक चाहिँ त्यो लङ लास्टिङ जाओस् भन्ने हुन्छ। यी सबै कुरालाई हेर्दाखेरि त्यो कानुन चाहिँ पछाडि ल्याउने कुरा चाहिँ ठिक छैन भन्छु म।
सरकारले विवाह गर्ने उमेर घटाउने निर्णयको सर्वत्र विरोध भइरहेको छ। विशेष गरी नेपालका विकट ठाउँमा 20 वर्षभन्दा पहिला विवाह गर्ने चलन अझै पनि छ। त्यस्तो उमेरमा विवाह गर्दा खास गरी महिलाहरूमा धेरै किसिमका समस्याहरू पर्ने गरेका छन्। उमेर घटाउने कानुन बनाउँदा यसले कस्तो खालको समस्या निम्ताउला सरकारले सोच्नुपर्ने हो। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।